दुर्गा प्रसाई पछिल्लो महिनामा नेपालभित्रको आक्रामक आन्दोलन मात्रै होइन, भारत नेपाल कूटनीतिक वृत्तमा समेत चासोको पात्र बन्न पुगेका छन्। जेनजी आन्दोलनको उत्कर्षपछि भारत जान लागेका प्रसाईलाई भारतले डिपोर्ट गर्न सक्ने चेतावनी दिएको भनिएको समाचार बाहिरिए पनि प्रसाईले त्यसलाई फेक भन्दै अस्वीकार गरे। केही दिनपछि उनी भारत पुगे, तर फर्कने क्रममा विमानस्थलमा केही समय रोकेर सोधपुछ गरिएको कुरा भने उनले आफैले स्वीकारेका छन्। भारतको विमानस्थलमा उनीमाथि केरकार भएपछि प्रसाईले आफूमाथि भारतले नभई नेपाली कठपुतली सरकारले उक्त हरकत गरेको आरोप लगाएका छन्। तर भारतले दुर्गा प्रसाईलाई किन यति चासोका साथ हेर्यो, उनलाई भारतले साँच्चै डिपोर्ट गर्ने सम्मको चेतावनी दिएकै थियो भन्ने त्यसका पछाडिका कारण के के हुन्? के भारत दुर्गा प्रसाईबाट सुरक्षा चुनौती देखिरहेको छ? दुर्गा प्रसाई यति बेला न त प्रहरीको वान्टेड सूचीमा राखिएका व्यक्ति हुन्, न त अदालतले कुनै पनि गम्भीर मुद्दामा दोषी भनी किटान गरेका व्यक्ति नै। तर विश्वको महाशक्ति राष्ट्र अमेरिकाका राष्ट्रपति ट्रम्पसँग विचलित नभएको भारत दुर्गा प्रसाईसँग कसरी डराउन सक्छ? दर्शकबिन, आजको भिडियोमा हामी यही विषयमा केन्द्रित रहेर चर्चा गर्दैछौँ। गत चैत्र 15 गते राजा फर्काउने भन्दै दुर्गा प्रसाई लगायतका समूहहरू मिलेर गरेको आन्दोलन हिंसात्मक बन्यो। आन्दोलनमा दुईजनाको ज्यान पनि गयो। आन्दोलन हिंस्रक भएपछि राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा सहितका नेताहरू पक्राउ परे। तर आन्दोलनका कमान्डर दुर्गा प्रसाई भागेर भारतको आसाम पुग्न सफल भए। त्यसपछि नेपाल प्रहरीले भारतीय प्रहरीसँगको समन्वयमा दुर्गालाई पक्राउ गर्यो। तिनकुने घटनामा 3 लाख र बैंकिङ कसुरमा 25 लाख गरी लामो हिरासत र कारावास बसाएपछि प्रसाई गत साउन 19 गते राति धरौटीमा रिहा भए। बदनाम हुनु तर गुमनाम नहुनु भन्ने एउटा लोकोक्ति छ। अहिले यो लोकोक्ति कता कता प्रसाईकै जीवनमा मेल खाएको हो कि जस्तो लाग्छ। दुर्गा अहिले नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय तहमै चर्चामा छन्। पोखराबाट पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ आउने क्रममा विमानस्थलमा स्वागतका लागि आएको जनमासले साँच्चै देशमा राजसंस्था फर्कने त होइन भन्ने सम्मको बहस चलेको थियो।
राजा हामी देश निकाला हुन्छौँ राजा।
तर सत्ता र प्रतिपक्षमा रहेका दलहरूले समेत राजालाई शासन हातमा लिने हरकत गरे परिणाम नराम्रो हुने भन्दै डरै डरले भरिएको धम्कीको भाषा बोलिरहेका थिए। त्यही भिडमा भारतको उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथको फोटो पनि राखिएपछि राजा फर्काउने अभियानमा भारतको सहयोग भएको अनुमान समेत गर्न थालिएको थियो। तर चैत्र 15 को तिनकुने घटनापछि राजा फर्काउने दुर्गा प्रसाईको अभियान झन्डै झन्डै कोल्याप्स भयो। तर अहिले एकाएक भारतलाई दुर्गा प्रसाईबाट चुनौती नै भएको भन्ने जसरी उनीमाथि व्यवहार हुन थालेको छ। ट्रम्प र पुटिनसँग नडराएको भारत एक व्यक्ति दुर्गा प्रसाईसँग कसरी डराउन सक्छ? यसलाई कतिपयले भद्दा मजाक समेत भनेका छन्। दुर्गा प्रसाईसँग भारत डराएको भन्नुभन्दा पनि सचेत भएको भन्ने हो भने केही हदसम्म पत्याउन सकिएला। प्रसाईले भारतको उत्तर प्रदेशका मुख्यमन्त्री तथा केही भारतीय राजनैतिक वृत्तसँग निकटता बढाएको चर्चा चलेपछि भारतको चासो अझ बढेको देखिन्छ। अब भारतले प्रसाईलाई किन सशङ्कित भएर हेरिरहेको छ, यसबारे चर्चा गरौँ। दर्शकबिन, दुर्गा प्रसाई खुलेर राजतन्त्र पुनर्स्थापना र हिन्दू राष्ट्र स्थापनाको एजेन्डा सहित सडकमा उत्रिएका व्यक्ति हुन्। नेपालको वर्तमान राजनीतिक संरचना, संवैधानिक दिशाबोध र शक्ति समीकरणलाई चुनौती दिने यस्तो अभियान छिमेकी भारतका लागि पनि जोखिमपूर्ण हुन सक्ने देखेर भारत सशङ्कित भएको हुन सक्छ। राजनीतिका चतुर खेलाडी भारतीय प्रधानमन्त्री मोदीले नेपालमा अस्थिरता बढे त्यसको सिधा प्रभाव भारतमाथि नै पर्ने जोखिम देखेरै पनि निगरानी बढाउन निर्देशन दिएका हुन सक्छन्। राजतन्त्रवादी पुनरुत्थान वा शासन परिवर्तनको एजेन्डा भारतको दक्षिण एसियाली सुरक्षा अवधारणासँग ठोक्किन सक्ने विषय भएकाले भारतले प्रसाईको गतिविधि नजिकबाट हेरिरहेको बुझिन्छ। यसमा झन् तिनकुने प्रदर्शनका अघिल्ला झडप, आगजनी र हिंसात्मक घटनाले उनी केवल आन्दोलनकारी मात्रै होइनन्, सुरक्षाको दृष्टिले पनि निगरानी योग्य पात्रका रूपमा देखिएका छन्।
प्रसाईले बारम्बार भारतसँगको सामिप्य, भेटघाट र समर्थनको संकेत दिने अभिव्यक्ति दिएका कारण पनि भारत संवेदनशील बनेको हुन सक्छ। नेपालका आन्तरिक घटनालाई आफ्नो समर्थन सहित भएको आरोप आफूमाथि नलागोस् भन्ने भारतको चाहना पनि हुन सक्छ, किनकि प्रसाई झैँ आक्रामक आन्दोलनकर्ताले भारतको नाम सन्दर्भ प्रयोग गरे भारतमाथि राजनैतिक हस्तक्षेपको आरोप लाग्न सक्छ, जसले भारत नेपाल सम्बन्धमा अनावश्यक तनाव ल्याउने सम्भावना पनि हुन्छ। प्रसाईले दिने उत्तेजक अभिव्यक्तिले सतहमा रहेका आम नागरिकलाई जुरुक्कै उचाल्ने काम गर्छ। त्यही अवस्थामा राजावादी वा असन्तुष्ट समूहहरू एकै ठाउँमा आएको खण्डमा त्यसको परिणाम कस्तो हुन्छ, चैत्र 15 गतेको तीनकुने घटना सम्झिदिए पुग्छ। त्यसपछि नेपालमा राजनैतिक अस्थिरता बढ्ने र त्यसको प्रभाव भारतका सीमावर्ती भूभाग, व्यापार, आवत जावत र सुरक्षा संयन्त्रमा पर्न सक्छ। प्रसाईको राजनैतिक एजेन्डाले भारतलाई अनावश्यक विवाद वा आरोपको जोखिममा पार्न सक्छ। यी कारणले पनि भारत सचेत भएको हुनपर्छ। प्रसाईले भारतको नेताहरूसँग भेटघाट गरेपछि त्यसलाई आफ्नो आन्दोलनमा छिमेकी देशको साथ भनेर हल्ला फैलाउन सक्ने सम्भावनाले भारत झस्किएको पनि हुन सक्छ। भारतले कुनै किसिमको राजनैतिक समर्थन दिएको जस्तो छवि प्रसाईले बनाउने हो भने नेपालभित्र भारत विरोधी धारणा उक्सिन सक्छ, जुन भारतका लागि कूटनीतिक रूपमा हानिकारक हुन्छ। यसर्थ भारतले प्रसाईको भ्रमण र अभिव्यक्तिहरू दुवैमा सावधानी अपनाइरहेको हुनुपर्छ। प्रसाईले नेपालमा ठूलो स्तरको आन्दोलन, हिंसा वा अस्थिरता निम्त्यायो भने त्यसको असर भारतले पनि भोग्नुपर्छ। नेपालमा अशान्ति बढे सीमापारी सुरक्षा जोखिम, अवैध आवत जावत र आपूर्ति अवरोध जस्ता समस्याहरू जन्मिन सक्छन्। यस्तो परिदृश्य भारतले टार्नकै लागि प्रसाईसँग सचेत रहेको विश्लेषकहरूको भनाइ छ। राजनीतिक शक्तिका हिसाबले भारत नेपालभन्दा कैयौँ गुणा अघि छ, तर भारत प्रसाईप्रति वास्तवमै सतर्क छ भन्ने धेरैको आकलन पनि छ। कुनै बेला केपी शर्मा ओली र प्रचण्डसँग असाध्यै नजिकको सम्बन्ध एकाएक बनाउन सफल प्रसाईलाई भारतले नोटिसमै राखेको छैन भन्ने कुरा पक्कै होइन, तर प्रसाईको शैलीका कारण भने भारत प्रसाईलाई न त समर्थन गर्न हतारिन्छ न निषेध गर्न नै।